टेस्टेड मान्छेहरू कुरा हामीले धेरै सुन्नु जरुरी छैन। हामी टेस्टेड भइसकेपछि यसरी बोलेर हिँड्न लाज हुन्छ। 34-35 वर्षमा टेस्टेड भएको छ, अझ ठुल्ठुलो कुरा गरेर हुन्छ? हामी बोल्छौँ नि, हुँदैन हुँदैन भने चाहिँ हुँदैन।
यो व्यङ्ग्य त तपाईँलाई फेरि यो सहकारीको विषयमा पनि जोडियो नि यहाँ।
त्यो त जिन्दगीभरि जोडिरहनुहुन्छ नि। अरू केही छ र उहाँसँग? केही छ र?
रवि लामिछाने भनेपछि सहकारी ट्याग।
अरू हुनु पऱ्यो नि केही। मन्त्री हुँदाखेरि केही उहाँहरूले जस्तो परिवारलाई पालेको, घुस खाएको, राष्ट्रलाई तहस नहस गरेको, युवाहरूलाई बेरोजगार बनाएको, उद्योग कल कारखाना बन्द गराएको, बाटो हिँड्न नहुने बनाएको, एउटै आयोजना 30 वर्षसम्म सम्पन्न नगरेको, हुन्डीको कारोबार गरेको, जेलमा आफ्ना मान्छे हुँदा पनि कारवाही नगरेको, अझ उस्तै परे मन्त्री उपहार दिएको, जहाँ जहाँ अनुसन्धान गर्यो तिनलाई छानी छानी माला लगाएर मन्त्री बनाएको हामीसँग छैन।
तपाईँलाई सहकारीले नै लगभग सकियो जस्तै छ, त्यस्तै वातावरण देखिन्छ, त्यस्तै देखिन्छ, जहाँ गयो सहकारी सहकारी।
हामीलाई भन्ने त्यही नै हो नि। सकियो र त्यस्तो लाग्यो तपाईँलाई? अझ धेरै भन्छन्, भन्न दिनुपर्छ।
अर्को अख्तियारको यही विषयमा
प्रमाणित नगरी, प्रमाणित नहुन्जेल जति भन्यो भने केही फरक पर्दैन। भनिरहेर अब मैले के गरौँ, त्यसलाई सुन्नु बाहेक मैले के गर्न सक्छु र?
अर्को विषय,
मन्त्री परिषदको निर्णय हेर्न पाउँदैन अख्तियारले भनेको छ, त्यस्तो नचाहिने कुरो गर्न पाइन्छ, छल्न पाइन्छ त्यसरी? हो, यस्ता कुराहरूमा याद गर्नुपर्छ। नीतिगत अर्को महत्त्वपूर्ण तपाईँले अहिले भन्नुभयो नि, यो सबैभन्दा महत्त्वपूर्ण कुन हो नीतिगत कुरा, कसरी गरिएको कुराले त्यसको व्याख्या के हो? जनताले विश्वास गरेनन् नि त। यति लामो समय हामीले छलफल गर्थ्यौँ, हामी जनतालाई विश्वास दिलाउन सक्नुभयो त? यति लामो समयसम्म 34-34 वर्षसम्म जनताले विश्वास गर्न नसकेपछि हामीले विश्वास गर्नको लागि विश्वास गर्नुसम्म हामी पनि छौँ। कुनै बेलामा हामी थिएनौँ होला सदनमा, अहिले त हामी पनि छौँ भनेर जनतालाई आश्वस्त पार्नको लागि मैले नि भने हौँ, हुन दिँदैनौँ हामी भनेर भनेको हौँ। कुनै पनि हालतमा हुन दिँदैनौँ भनेर हामीले भनेको, किनकि विश्वास गर्ने आधार छ त, उहाँलाई विश्वास गर्ने आधार, उहाँहरूले गर्नुभएको भन्नुभएको कुरालाई पत्याउने आधार छ त। कसरी सदनमा चाहिँ विधेयकहरू कुन कुन ढङ्गले पास, जनताले चाहेका विधेयकहरू मात्र पास भएका छन् त, जनताले चाहेका प्रावधानहरू रहेका छन् त, हुन्छन्, हामी विश्वस्त गराउँछौँ भनेर उहाँहरूले भन्नुभएको, उहाँहरूको विश्वास भएन जनतालाई। मानिसहरूले चाहिँ क्याम्पेनहरू सुरु गरे, त्यसमा प्रश्नहरू आएपछि हामीले हामी छौँ, हामी हुँदाहुँदै हामी यो हुन दिँदैनौँ भन्ने कुरा हामीले सुनिश्चितता गऱ्यौँ। त्यही कुरा नै मैले भनेको
यो वास्तवमा कसको जित?
यो चाहिँ एक हिसाबले जित नै भयो होइन।
हो।
अब हामीले जोड दिने भनेको योभन्दा ठुलो कुरो छ नीतिगत निर्णय, केलाई निर्णय मान्ने, केलाई भ्रष्टाचार मान्ने होइन, कसरी गर्ने निर्णय, त्यतातिर चाहिँ अब जोड दिने हो कि पढ्ने त होइन होला नि त
हो हो त दिनै। अब एउटा कुरा, ऐनमा स्पष्ट व्यवस्था भएको विषयलाई मन्त्री परिषदमा लिएर गइन्छ। मान्नुहोस् एकैछिनलाई ललिता निवास, ऐनले त स्पष्ट भनिदिएको छ नि त, गर्नै पाइँदैन भनेर भनेको छ नि त।
सहसचिव उपसचिव
गुठी खडा गरेर के के प्रक्रिया तपाईँलाई मैले व्याख्या गरिनँ, पाइँदैन। नपाइने चिजलाई पाइने बनाउन मन्त्री परिषद लगाएको छ। अब मन्त्री परिषदको निर्णय हेर्न पाउँदैन अख्तियारले भनेको छ, त्यस्तो नचाहिने कुरो गर्न पाइन्छ, छल्न पाइन्छ त्यसरी? हो, यस्ता कुराहरूमा याद गर्नुपर्छ। नीतिगत अर्को महत्त्वपूर्ण तपाईँले अहिले भन्नुभयो नि, यो सबैभन्दा महत्त्वपूर्ण कुन हो नीतिगत कुरा, कसरी गरिएको कुराले त्यसको व्याख्या के हो, त्यसको परिधि के हो, त्यसको परिभाषा के हो, त्यो पनि यहाँ व्यवस्था हुनुपर्छ भनेर हामीले एकदम स्पष्ट हुनुपर्छ के हो त्यो नीतिगत भनेको।
स्पष्ट हुनु पर्यो नि,
त्यस कारणले मैले भनिहालेँ अघि, मन्त्री परिषद ऐनले हुँदैन भनेको चिज यहाँ मन्त्री परिषद लगिदिएपछि चाहिँ हुन्छ भनिदिएपछि अनि कर्मचारीहरू पर्ने, निर्णयकर्ताहरू नपर्ने भने यस्तो यो यस्तो गर्नु हुँदैन, यो गलत चिज हो।
हात काँपिहाल्छ नि उनीहरू।
त्यस कारण अब यसपछिको अर्को पेचिलो विषय भनेको नीतिगत कुरा हो। यो नीतिगत कुरामा पनि हाम्रो खबरदारी निरन्तर रहनेछ र हामीले पिपुललाई कमिटमेन्ट, मैले मेरो चाहिँ आम जनतालाई मैले कसरी कमिट गर्ने भन्ने कुरा मेरो कुरा हो। उहाँहरूले आफ्नो गर्ने कुरा उहाँहरूले हेरिसकेको चिज हो। टेस्टेड मान्छेहरू कुरा हामीले धेरै सुन्नु जरुरी छैन। हामी टेस्टेड भइसकेपछि यसरी बोलेर हिँड्न लाज हुन्छ। 34-35 वर्षमा टेस्टेड भएको छ, अझ ठुल्ठुलो कुरा गरेर हुन्छ? हामी बोल्छौँ नि, हुँदैन हुँदैन भने चाहिँ हुँदैन।
यो व्यङ्ग्य त तपाईँलाई फेरि यो सहकारीको विषयमा पनि जोडियो नि यहाँ।
त्यो त जिन्दगीभरि जोडिरहनुहुन्छ नि। अरू केही छ र उहाँसँग? केही छ र?
रवि लामिछाने भनेपछि सहकारी ट्याग।
अरू हुनु पऱ्यो नि केही। मन्त्री हुँदाखेरि केही उहाँहरूले जस्तो परिवारलाई पालेको, घुस खाएको, राष्ट्रलाई तहस नहस गरेको, युवाहरूलाई बेरोजगार बनाएको, उद्योग कल कारखाना बन्द गराएको, बाटो हिँड्न नहुने बनाएको, एउटै आयोजना 30 वर्षसम्म सम्पन्न नगरेको, हुन्डीको कारोबार गरेको, जेलमा आफ्ना मान्छे हुँदा पनि कारवाही नगरेको, अझ उस्तै परे मन्त्री उपहार दिएको, जहाँ जहाँ अनुसन्धान गर्यो तिनलाई छानी छानी माला लगाएर मन्त्री बनाएको हामीसँग छैन। हामी त आउनुभन्दा अगाडि काहीँ कतै केही न लोन लिएको छ न केही छ, कुनै एउटा प्रमाण भइपुग्छ भने मान्छे हामीलाई भन्ने त्यही नै हो नि।
तर तपाईँलाई सहकारीले नै लगभग सकियो जस्तै छ, त्यस्तै वातावरण देखिन्छ, त्यस्तै देखिन्छ, जहाँ गयो सहकारी सहकारी।
सकियो र त्यस्तो लाग्यो तपाईँलाई? अझ धेरै भन्छन्, भन्न दिनुपर्छ।
अर्को अख्तियारको यही विषयमा
प्रमाणित नगरी, प्रमाणित नहुन्जेल जति भन्यो भने केही फरक पर्दैन। भनिरहेर अब मैले के गरौँ, त्यसलाई सुन्नु बाहेक मैले के गर्न सक्छु र?
अर्को विषय, यही विषय के अर्को भन्दा जस्तो अख्तियारलाई निजी क्षेत्रसम्म विस्तार गर्ने कुरो छ नि, यसमा चाहिँ तपाईँको स्ट्यान्ड के रहन्छ अब?
हस्, धन्यवाद।
किनभने दफावारमा अब आउला,
निजी क्षेत्र चाहिँ यो नहेरिकन निजी क्षेत्र कसैले नहेर्ने भन्ने कुरो हुन सक्दैन। निजी क्षेत्रमा पनि नियामक निकाय बलियो हुनुपर्छ भन्ने छँदैछ।
नियामक निकाय छँदैछन् तिनीहरूका भन्ने छ।
त्यसलाई अख्तियारको दायराभित्र ल्याउने नल्याउने कुरामा चाहिँ व्यापक छलफल गर्नुपर्ने हुन्छ। यसको अर्थ म यो भनिरहेको छैन कि निजी क्षेत्रलाई हेर्दै नहेरौँ भनिरहेको छैन, निजी क्षेत्रलाई पनि हेर्नुपर्ने हुन्छ। तर निजी क्षेत्रलाई कुन ढङ्गले हेर्ने, कसले हेर्ने, कुन तरिकाले नियमन गर्ने भनेको चाहिँ हेर्नुपर्छ है त। हस्, धन्यवाद।